Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ ज्ञानटी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म यहाँहरूको रेगुलर होस्ट सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राईम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न सेक्टरमा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी हामी प्रस्तुत गर्नेछौँ। रमाइलो कुराकानी सँगसँगै उहाँहरूको जीवनको सङ्घर्ष र सफलताका कुराकानीहरू पनि हामी कोट्याउने प्रयास गर्छौँ। वेल, यसै क्रममा आज पनि एकजना स्पेसल गेस्टको साथमा म उपस्थित भइसकेको छु र आजको गेस्ट को हुनुहुन्छ म एकैछिनमा रिभिल गर्नेछु। अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफमा हामी लिन चाहन्छौँ short commercial break. We'll be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँ भर्खरै मात्र प्राईम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने you are watching Gyanti presents Chiya Guff with me Sushma Lama. Well, आजको गेस्टको कुराकानी गर्नुपर्दाखेरि झन्डै 2 दशक भइसक्यो उहाँले फिटनेस एन्ड वेलनेसको सेक्टरमा आफ्नो योगदान दिँदै आइरहनु भएको र यति मात्र नभई उहाँको यति धेरै गुणहरू छ कि उहाँले फिटनेस र वेलनेसमा म्यानेजमेन्टदेखि लिएर ब्रान्डिङदेखि लिएर मार्केटिङदेखि लिएर एभ्रिथिङको उहाँले नलेज राख्नुभएको छ र काठमाडौँमा झन्डै धेरै लामो समय उहाँले काम गरिसक्नु भए पछाडि अहिले पोखरामा उहाँले अर्को एउटा नयाँ चाहिँ उहाँले आफ्नो एउटा वेलनेस सेन्टर चाहिँ इस्टाब्लिस गर्नुभएको छ र जसको चाहिँ भनौँ न अहिले हेर्ने हो भने धेरै नै राम्रो फिडब्याक पनि हामीले पाइरहेका छौँ। र उहाँको एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि झन्डै 11 वर्ष मिस नेपाल जुन हाम्रो हिडन ट्रेजरले अर्गनाइज गर्दै आइरहेको छ, मिस नेपालमा पनि उहाँले फिटनेस कोअर्डिनेटरको रूपमा चाहिँ 11 वर्षको उहाँको अनुभव रहेको छ र सँगसँगै उहाँ जास्मिन फिटनेस क्लब एन्ड स्पाको फर्मर फाउन्डर डिरेक्टर पनि हुनुहुन्छ। त्यसै गरी इन्टर क्लब वुमेन्स स्क्वाट कम्पिटिसनको उहाँ फाउन्डर पनि हुनुहुन्छ भने अहिले आभिया क्लबको उहाँ फाउन्डर तथा म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। सो ढिलो नगरिकन कार्यक्रम चिया गफमा हामी स्वागत गर्न चाहन्छौँ फिटनेस एन्ड वेलनेस अन्टरप्रेनर निरज लामाज्यूलाई। निरज, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
नमस्ते, thank you so much.
चिया पिउँदै गफ गरौँ है त।
हजुर, चियर्स।
चियर्स। सर्वप्रथम त thank you so much भन्न चाहन्छु because भनौँ न काठमाडौँ आउनु भएको मौका पारेर चाहिँ तपाईँको इन्टरभ्यू ग्र्याब गरिहाल्ने मौका पायो।
हजुर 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 हजुर।
कस्तो छ मतलब भनौँ न, मतलब दिनहरू कसरी बितिरहेछ?
दिनहरू एज युजुअल, काम काम अनि काम।
काम काम
अहिले घरमा मेरो खासमा चाहिँ बसाइ मेरो काठमाडौँकै हो। अहिले विगत हजुर कामको सिलसिलामा यो भनौँ न, अहिले तपाईँले अघि भन्नुभयो परिचयमा भन्नुभयो जस्तै यो नयाँ मेरो प्रोजेक्ट, हाम्रो प्रोजेक्ट आभ्या क्लबको प्रोजेक्टको लागि चाहिँ मैले विगत 5 वर्ष पुरा गरेर 6 वर्षमा लाग्दैछु पोखरा बसाइ मेरो।
तर कामको सिलसिलाले है कतिको गाह्रो हुन्छ जस्तो भनौँ न काठमाडौँमै जन्मेको हुर्केको केटो यहीँ यत्रो इस्टाब्लिस भइसक्यो, जास्मिन फिटनेस क्लब भन्ने बित्तिकै एउटा ब्रान्ड बनाइसक्नु भएको जसमा अब तपाईँको एउटा ठुलो योगदान रहेको छ होइन, जहाँ मिस नेपालका कम्पिटेटरहरू भनौँ या त्यहाँका प्रतियोगीहरू तपाईँकोमा फिटनेस र वेलनेसको ज्ञान लिन जानुहुन्थ्यो होइन, तपाईँले त्यो पनि गरिरहनु भएको, you was doing everything.
हजुर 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 हजुर
तर त्यो सबै कुरा त्यो ब्रान्डिङ एउटा बनाइसकेको चिज एउटा धरोहर हुन्छ नि, इस्टाब्लिस गरेर अब चाहिँ त्यसको फल खाने भन्ने बेलामा आनन्दले चाहिँ एउटा रिटायर्ड लाइफ लिने भन्ने बेलामा चाहिँ फेरि you started from the scratch के आभ्या त तपाईँले स्क्रचदेखि नै स्टार्ट गर्नुभएको हो नि होइन।
हजुर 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 हजुर
कस्तो लाग्दो रहेछ त्यो, मतलब एउटा लाइफमा एउटा ठाउँमा पुगिसकेको मान्छे एउटा यङ एजमै फेरि गएर अर्को ठाउँबाट स्क्रचबाट स्टार्ट गर्नु पर्दाखेरिको गाह्रो साह्रो या च्यालेन्जिङ कस्तो, त्यसलाई कुन रूपमा लिनुभएको छ?
हजुर। यस्तो छ, रिटायर चाहिँ पक्कै पनि होइन।
रिटायर त मतलब I mean हुन्छ नि, तपाईँले झन्डै 2 दशक बिताइसक्नु भएको थियो नि त जास्मिनमा।
हो हजुर। अब यो 2025लाई शुद्ध गरेर चाहिँ अब ल भन्छ, अब काम त is a process जस्तो, वर्किङ is a process जस्तो लाग्छ।
काइन्ड अफ 2 दशक।
अब पोखरा मुभ हुँदै गर्दाखेरिमा चाहिँ कस्तो थियो भने, जुन किसिमले हामीले एउटा समूह मिलेर पोजिटिभ माइन्डसेट मिलेर 2006मा चाहिँ हामीले जास्मिन फिटनेस एन्ड स्पा भनेर चाहिँ युनाइटेड वर्ल्ड ट्रेड सेन्टर भर्खर भर्खर वर्ल्ड ट्रेड सेन्टर पनि भर्खर भर्खर तपाईँको इस्टाब्लिस भएको थियो, नयाँ चिज थियो काठमाडौँको लागि। अनि त्यसपछि त्यसमा चाहिँ हामीले एउटा मेरो मिल्ने त्यो बेलाका साथीहरू अनि त्यसपछि अर्को एकजना पार्टनर मिलेर चाहिँ हामीले एउटा मौका पायौँ।
त्यसमा चाहिँ काम गर्दै सिक्दै हामीले राम्रै गऱ्यौँ त्यो बेला। तर पोखरामा चाहिँ के हो भने तपाईँको कस्तो सोच आयो भने किन पोखरा हुन सक्दैन त? किनभने वेलनेस र फिटनेस भनेको it's all about sports होइन, एडभेन्चर स्पोर्ट्सको लागि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ कस्तो नेचर।
जबकि बिजनेस हब पनि हो नि।
अब नेचरको त पोखरा जतिको धनी त सायदै विश्वमा छैन होला। र परिकल्पना पनि एउटा कस्तो आयो भने यदि पोखरामा हामीले एउटा जुन चाहिँ मैले सिकेको सिप छ त्यसलाई चाहिँ यदि पोखरामा हामीले अथवा समूहले एउटा पोजिटिभ माइन्डसेटका पार्टनर्सहरूसँग मेरो भेट भइसकेपछि चाहिँ र जुन चाहिँ उहाँहरूले म प्रतिको एउटा विश्वासले चाहिँ एउटा यो प्रोजेक्ट चाहिँ पोखराको लागि चाहिँ एकदम उत्तम हुन्छ। त्यसको लागि तपाईँको इन्टरनेसनल टुरिज्म होइन, त्यसपछि इन्टरनेसनल टुरिज्म भन्नाले सबै क्याटर गरेर चाहिँ हामीले चाहिँ एउटा राम्रो खालेको संस्था इस्टाब्लिस गर्न सक्छौँ, यो जसले चाहिँ फिटनेस अनि त्यसपछि तपाईँको वेलनेसमा चाहिँ सबै चिजलाई चाहिँ राम्रो तरिकाले चाहिँ हामीले सर्भिसमा लिएर आएर एउटा हामीले सोकेस गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ लागेको थियौँ हामी।
वेलनेसमा।
त्यसपछि जुन मैले पास्टमा सिकेको मेरो जति पनि सिपहरू थिए, लेसन्सहरू थिए, अब सिक्दै पनि छु अझै पनि, त्यसलाई चाहिँ त्यो सिपलाई चाहिँ पोखरामा चाहिँ हामीले गर्न सक्यौँ भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ त्यो सपनालाई चाहिँ साकार पार्नलाई चाहिँ म पोखरामा अहिले भनौँ न 6 वर्ष जस्तो भयो त्यो।
लेसन्स। त्यो बेलामा जब तपाईँले पोखरामा तपाईँको कन्स्ट्रक्सन चल्ने बेला चाहिँ ठ्याक्कै कोभिडको बेला थियो कि होइन, त्यो पहिलो गाँसमै ढुङ्गा भने जस्तो कोभिडको बेलामा त्यत्रो ह्युज इन्भेस्टमेन्ट यहाँ भइरहेको धरोहरलाई टक्क छोडेर होइन त्यता जाँदै गर्दाखेरि फेरि म त्यो लेभलमा जुन ज्यास्मिनलाई जुन लेभलमा तपाईँले पुऱ्याउनु भएको थियो तपाईँको टिमले तपाईँले होइन आबियालाई त्यो लेभलमा पुर्याउन सक्छु या सक्दिनँ भनेर त्यो कतिको डर या कतिको त्यो भनौँ न आफूमा नै तपाईँले प्रश्न गर्नुपर्ने या कन्फ्युजनहरू कतिको क्रिएट भएको थियो?
हजुर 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 हजुर। अब ह्युमन नेचरै हो, कन्फ्युजनमा पनि अब त्यो कन्फ्युजन हुनु पनि स्वाभाविकै हो र कन्फ्युजनको साथसाथै त्योभन्दा बढी पोजिटिभ माइन्डसेट। पोजिटिभ माइन्डसेट कस्तो भयो भने हाम्रो जुन समूह छ, हाम्रो पार्टनर्सहरूको ग्रुप समूह छ, सबभन्दा पहिला उहाँहरू एकदमै उद्योगी व्यवसायीहरू र यो फिटनेसको र वेलनेसको लागि मात्रै पनि होइन, उहाँहरू आफ्नै व्यवसायमा पनि धेरै राम्रो प्रख्यात भइसकेका पार्टनर्सहरू चाहिँ मसँग आबद्ध भयो त्यो।
ओके। मैले सुनेको जस्तो रारा चाउचाउका भनौँ न फाउन्डरहरूदेखि लिएर अन्य जति पनि हुनुहुन्छ नि जेम्स स्कुलको।
हजुर, हाम्रो जेम्स स्कुलको अशोक बहादुर मल्ल सर होइन, सबै हुनुहुन्छ। अनि एकदमै पोजिटिभ माइन्डसेट र एकदमै हौसला दिने। आज त्यही कारणले पनि होला, अब घरको पनि मेरो परिवारको पनि एउटा साथ, किनभने
सुरुमा त थियो र साथ, मतलब तपाईँ यहाँ सबै परिवारलाई छोडेर सानो सानो नानीहरूलाई छोडेर बिरामी आमा हुनुहुन्थ्यो त्यतिखेर होइन, बिरामी आमालाई छोडेर तपाईँ उता पोखरा सेटल, किन तपाईँ त मोस्ट अफ the time त you had to spend there नि त त्यो बेलामा, अहिलेभन्दा त त्यो बेलामा कतिको च्यालेन्जिङ थियो परिवार?
हजुर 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 हजुर
ल तपाईँलाई पार्टनर्सले त एकदमै सपोर्ट गर्नुभएको थियो because they knows होइन तपाईँको काम, तपाईँको स्किल, तर परिवारलाई जुन एक्लो छोरा, त्यो माथि घरमा बिरामी आमा, नानीहरू पनि सानो सानो होइन, कति गाह्रो थियो नि त, कन्भिन्स गराउन कतिको गाह्रो भएको थियो फ्यामिलीलाई?
हजुर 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 हजुर। उहाँहरूको सबभन्दा राम्रो कुरा चाहिँ के हो भने मैले जुन किसिमबाट मैले पहिला काम गरिसकेको थिएँ ज्यास्मिनमा, जुन बाटोमा म थिएँ त्यो बाटोबाट चाहिँ उहाँहरूले चाहिँ एउटा मैले गरेको काम र मेरो पेसाप्रति चाहिँ एकदम एप्रिसिएसन चाहिँ पहिल्यै भइसकेको थियो। त्यो बाहेकको अब काठमाडौँ छोडेर चाहिँ उता पनि जाने समय अनुकूल, त्यतिखेर म मेरो आमा पनि अलिकति सन्चो हुनुहुन्न थियो, बच्चाहरू पनि सानै थिए, सबै चिज गरेर, तर सपोर्ट एकदमै राम्रो भयो।
त्यही त।
मैले रिक्वेस्ट चाहिँ गरेको थिएँ, कुरा चाहिँ आएको थियो उतै जानुभन्दा बरु यहीँ नै, अब ज्यास्मिन जस्तै ठुलो नहोला तर परिवारसँग साथीभाइ इष्टमित्रसँग जुन किसिमको आफ्नो बन्डिङ छ त्यसलाई चाहिँ नटुटाइकन यहीँ किन नगर्ने भन्ने कुरा भएको थियो।
बन्डिङ छ।
तर लाइफमा चाहिँ कस्तो छ भने एउटा त्यो महत्त्वाकाङ्क्षा म भित्रको नेक्स्ट what next what भन्ने अहिले पनि छ मेरो, अझै छ है।
अझै छ।
अब के छ आबिया, अहिले पोखरामा त तपाईँले इस्टाब्लिस गरिसक्नु भएको छ अहिले ठुल्ठुलो नेताहरूदेखि लिएर सेलिब्रेटीहरू।
अनि त्यसपछि हजुर हजुर
मैले सुनेको एकचोटि प्रदीप खड्काज्यू आउनु भएर तपाईँलाई वेट गर्दै हुनुहुन्थ्यो अरे तपाईँको क्लबमा होइन, अनि पुरै स्टाफहरू छक्क पऱ्यो अरे कि निरज सरलाई वेट गर्ने प्रदीप खड्का जो नेपालको सुपरस्टार होइन, के थियो खासमा?
हजुर,
मतलब भनौँ न, प्रदीपजीले चाहिँ किन तपाईँलाई त्यति धेरै मान्नुको रिजन चाहिँ के हो?
होइन यस्तो Pradeep Khadka as an actor है, म पनि उहाँको फ्यान पनि, उहाँको कामलाई नजिकबाट निहालेको र चिन्जानको हिसाबले ज्यास्मिनकै मेम्बर, मेरो पुरानो कर्मथलो ज्यास्मिनमा मैले जति टाइम चाहिँ जति गरेँ, अब सबै हाम्रो भनौँ न काठमाडौँमा नेपालभरिका जति पनि आर्टिस्टहरू हुनुहुन्थ्यो विभिन्न सेक्टरबाट, तपाईँको पेसागत रूपमा बिजनेस हाउसका मान्छेहरू भए होइन, सबै पेसाका मान्छे व्यवसायका मान्छेहरू चाहिँ त्यहाँ आबद्ध थियो, जो चाहिँ क्रिम क्राउड थियो। त्यही दौरानमा मैले सन्तोष सेन, हाम्रो प्रेम गीतको सन्तोष सेन भाइ, अनि त्यसपछि प्रदीप, अनि त्यसपछि हाम्रो अर्को एक्ट्रेस हुनुहुन्छ, उहाँ चाहिँ प्रेम गीत 2 को लागि चाहिँ आउनुभएको थियो। त्यो दौरानमा चाहिँ हाम्रो चिनाजानी भएको ज्यास्मिनमा।
ज्यास्मिनमा, ओके।
त्यसपछि प्रेम गीत 3 को लागि मलाई अडिसनमा पनि राख्नुभयो उहाँहरूले, त्यो एउटा थियो। तर एउटा बन्डिङ प्रदीप भाइसँग चाहिँ मेरो बन्डिङ यस्तो राम्रो भयो कि एउटा कलाकार र एउटा भनौँ व्यवसायीको रूपमा मात्रै पनि होइन कि एउटा दाजुभाइको रूपमा बुवासँग मेरो राम्रो सम्बन्ध छ, प्रदीप भाइको बुवासँग राम्रो छ।
बिजनेस ओनर भन्दा पनि। ओके।
हामी धेरै पटक भेटघाटहरू गएर चियापानीहरू, भेटघाटहरू, सुख दुःखका कुराहरू धेरै हामी गर्छौँ, त्यो रूपले पनि होला। अनि भाइसँग मेरो छुट्टै किसिमको बन्डिङ, हामी घन्टौँ घन्टौँ ज्यास्मिनको त्यो स्विमिङ पुल अगाडिको एउटा काउच एरिया छ, एकदमै राम्रो छ। हामी त्यहाँ बसेर सुख दुःखको गफहरू, भावी योजनाका कुराहरू, धेरै चिजहरू गर्छौँ र कामहरू पनि थोरै थोरै एकले अर्कालाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने हिसाबले हामी गर्थ्यौँ। त्यही बेला हामीले एज अ ब्रान्ड एम्बेसडरको रूपमा पनि हामीले प्रदीप भाइलाई अलिकति प्रस्तुत गरिसकेका थियौँ। त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो भेट एकदमै कम, कुरा पनि कम, तर भेटिएको समय चाहिँ एकदमै आत्मीयता बढ्ने भएको त्यस्तो खालको रिलेसन थियो भाइसँग।
तर
त्यही भएर होला भाइले अब मलाई 5-15 मिनट कुर्नु, अथवा मैले भाइलाई कुनै बेला 2-3 दिन, अब उहाँ त नेपालको एउटा प्रतिष्ठित होइन एक्टर हुनुहुन्छ भनेको र त्यो सामान्य जस्तो लाग्छ, एउटा पारिवारिक हिसाबले, एउटा आत्मीयताको हिसाबले चाहिँ हो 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 त्यो देखिएको थियो।
ठुलो सेलिब्रेटी। त अरूले हेर्दा चाहिँ प्रदीप खड्काले नि वेट गर्ने भने पछाडि
अब उहाँहरूको सेलिब्रिटीहरूको छुट्टै एउटा लाइफ छ होइन, उहाँको क्रेजहरू छ, त्यसलाई चाहिँ म सम्मान गर्छु।
लाइफ छ। मतलब अब नजिकबाट चिन्दाखेरि प्रदीपजी कस्तो खालको मान्छे हुनुहुन्छ? तपाईँले अब एकदमै भन्नु भने मेरो सुख दुःखको साथी भाइ, एउटा हाम्रो त्यतिसम्म गफ हुन्छ भने चाहिँ ऊ कस्तो खालको चाहिँ मान्छे हुनुहुन्छ उहाँ जस्तो लाग्छ?
अब त्यो भेटपछि अहिलेसम्म यो भेट भएको छैन फेरि हेर्नु, यो 2 वर्ष 1.5 वर्ष अगाडिको कुरा होला है, अहिलेसम्म पनि भएको छैन। तर अब फेरि भेट्यौँ हामी, फेरि एउटा आत्मीयता झल्किन्छ। तर जहाँसम्म चिनेको मान्छे छ एकदम अध्ययनशील, मेहनती र आफ्नो पेसाप्रति एकदमै इमान्दार र पेसागत रूपमा एकदमै ज्ञान भएको राम्रो एक्टर है, मैले हजुर त्यो रूपमा चिन्छु।
त तपाईँले चिन्दाखेरि चाहिँ इमान्दार, त्यो रूपमा चिन्नुहुन्छ,
अनि त्यसपछि अब अरू त अब त्योभन्दा बाहेकका अरू कुराहरू त हजुर सबै हामीलाई सबैलाई थाहा छ।
काइन्ड अफ। अब तपाईँले सेलिब्रिटीहरू सँगसँगै मिस नेपालहरूसँग झन्डै एक वर्ष 11 वर्ष तपाईँले काम गर्नुभयो उहाँहरूसँग, कति अब उहाँहरूको मिस वर्ल्डको जर्नीहरूमा पनि तपाईँले कति ग्रुमिङहरू गराउनु थियो त मैले पनि देखेँ होइन अब ज्यास्मिनमा।
हजुर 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 हजुर
अहिलेसम्म तपाईँले भनौँ 2011देखि तपाईँले सहकार्य गर्नुभयो मिस नेपाल वर्ल्डसँग, आजसम्म आउँदा र 2019सम्म तपाईँले काम गर्दा उहाँहरूसँग एकदमै आफूलाई एकदमै हुन्छ नि यो मिस नेपाल चाहिँ म कहिले पनि भुल्दिनँ होइन, उहाँहरूको यो पर्सनालिटी गर्दा चाहिँ म भुल्दिनँ भन्ने त्यस्तो कोही मिस नेपालहरू हुनुहुन्छ तपाईँको एकदमै दिमागमा अहिलेसम्म पनि उहाँ रहिरहनु भएको?
19सम्म थियो, 19 लास्ट इयर।
किनकि 11 इयर्स त काम गर्नुभयो नि उहाँहरूको टिमसँग।
हजुर हजुर हजुर, अहिले पनि म त्यो हाम्रो एउटा भाइबरमा अनि त्यसपछि वाट्सएपमा हाम्रो ग्रुपहरू थियो कि हरेक 2011देखि 2019सम्मका जति पनि प्रतियोगीहरू थिए, हाम्रो चाहिँ हरेक वर्ष चाहिँ हामीले ग्रुप बनाएर प्रोफेसनली कामको लागि भनेर हामी बनाउँथ्यौँ।
ग्रुप बनाउनुहुन्थ्यो।
त्यो ग्रुपहरूबाट हामी कहिलेकाहीँ म्यासेजहरू, कुनै कुनै ग्रुप, सबै ग्रुप चाहिँ एक्टिभ छैनन्, तर कुनै कुनै ग्रुपहरू चाहिँ छन्।
ए ओके,
तर 2011देखि 2019सम्मको जति पनि प्रतियोगीहरू छन् सबैजनासँग मेरो राम्रो सम्बन्ध छ, एकदमै प्रोफेसनल छ।
कोही हुनुहुन्छ मतलब अहिलेसम्म चाहिँ उहाँहरू यो बहिनीहरू अथवा यो साथीहरू चाहिँ म अहिले पनि I still remember भन्ने कोही हुनुहुन्छ एकदम पर्टिकुलर?
मेरो अनुभव अनुसार है सबैको आफआफ्नो विशेषता छन्।
है,
2011देखि जेनिसा मोक्तान होइन त देखि लिएर अहिले 2019 अनुसार
2009मा हो जेनिसा मोक्तान त 11मै हो।
11मा
ए 11, राइट राइट।
हजुर, जेनिसा र म एट the same year नै हामी एन्ट्री गरेको थियौँ मिस नेपालमा। म चाहिँ एज
किनभने 9मा उहाँले मिस तामाङ जित्नुभयो, त्यस पछाडि 11मा चाहिँ मिस नेपाल जित्नुभयो।
हजुर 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 भनेपछि अनुष्का श्रेष्ठसम्मको चाहिँ टाइममा चाहिँ 11जना प्रतियोगीहरू जो चाहिँ मिस वर्ल्ड नेपाल हुनुहुन्छ, उहाँहरूको आफ्नो विशेषता छ।
हो हो।
मैले त कसैलाई तल पनि देखिनँ, कसैलाई माथि पनि देखिनँ, कसैलाई तर अलिकति टाइम अफ कुराहरू हुने चाहिँ मेरो प्रायः जस्तो कहिलेकाहीँ चाहिँ हुने लभ रियाक्टहरू इन्स्टाग्राम होइन सोसियल पेजहरूमा चाहिँ प्रायः जस्तो भइ नै रहेको हुन्छन् सबैजना। तर अकल झुकल गफ चाहिँ इभानासँग हुन्छ मेरो,
ओ इभाना।
सदीक्षासँग पनि कहिलेकाहीँ हुन्छ मेरो। अब मेरो हाम्रो राहुल मोक्तानको वाइफ हुनुहुन्छ, उहाँ पनि अब जिमखानाको, उहाँको फेरि मम्मी र पापासँग चाहिँ मेरो एकदमै राम्रो रिलेसन छ।
राहुल मोक्तान जिमखाना। सदीक्षाजीको, ए राहुलजीको चाहिँ मम्मी बुवासँग।
हजुर, ससुरा सासूसँग चाहिँ हामी, मेरो भान्जा नै मामै मामा भन्छन् मलाई। बेला बेलामा काठमाडौँ आएको बेला म अहिले पनि टाइम एन्ड अफ्टन गएर भेटघाट हुने, हामी ब्रेकफास्टहरू खाने भइरहेको हुन्छ। अरू बाँकी राम्रै छ सबैजना, मलाई इक्वल लाग्छ। सबैले आफ्नो ठाउँ र आफ्नो क्षमताबाट चाहिँ एकदमै मिहिनेत गर्ने थोरै मात्रैमा छ।
जस टचमा चाहिँ केही थोरै मात्रै हुनुहुन्छ, सबै चाहिँ हुनुहुन्न।
हजुर
भने पछाडि जस्तो अब भनौँ न कति कुराहरू छ कि समयअनुसार कोही त्यही मान्छेसँग फ्रिक्वेन्टली भेटिरह्यो भने चाहिँ त्यो मतलब कुराहरू भइरहन्छ होइन, मतलब अपडेट भइरहन्छ।
हजुर,
फेरि लङ ग्याप भयो भने चाहिँ फेरि कता कता पुगिँदो रहेछ क्या फेरि
हो, त्यो चाहिँ मैले पनि अनुभव गरिरहेको छु।
है।
हजुर, मिस नेपालसँग मात्रै पनि होइन, त्यो चाहिँ साथीभाइ इष्टमित्र होइन, हरेक प्रोफेसनल लेभलको मान्छेहरू, किनभने हामीसँग स्पोर्ट्सका मान्छेहरू के भनौँ न, नेपालको एकदमै रेस्पेक्टिभ एकदमै फेमस पर्सनालिटी, स्पोर्ट्ससँग आबद्ध भएको खेलाडीहरू, पर्सनालिटीहरू पनि, एक्टर एक्ट्रेसहरू, पोलिटिसियन्सहरू भयो होइन, सबैजना आउनुहुन्थ्यो नि।
भनेपछि कम्युनिकेसनमा चाहिँ हो सबैसँग सबैसँग मैले त्यही भने।
म शिवश्रेष्ठ दाईसँग पनि मेरो एकदमै राम्रो, किरण दाईहरूसँग पनि मेरो एकदमै राम्रो थियो।
सो भन्दाखेरि जिम के अरे यो फिटनेस क्लबहरू भनेको चाहिँ अहिले एउटा हब जस्तो भयो कि सबै सेक्टरको मान्छे चाहिँ जम्मा हुने होइन?
हजुर, हामीले त्यही अवधारणामा, हाम्रो त्यही विचारमा 2006मा हामीले सुरु गरेको थियौँ, जसले चाहिँ हामीले कन्स्ट्रक्सन सुरु गरेका थियौँ। त्यो बेला हाम्रो मेन मोटिभै थियो, मेरो पार्टनर सुनिल कुमार धानुकाजी, अनि त्यसपछि हाम्रो गुन्जा हिरा छन्, अनि त्यसपछि लाइफस्टाइल फिटनेस अबको समय, मैले उहाँहरूलाई त्यसरी कुरा गरेको थिएँ। अबको समय फिटनेस र वेलनेस भनेको बडी बनाउने अथवा तन्दुरुस्त मात्रै पनि होइन कि सोसियल ग्यादरिङ हुने ठाउँ होइन, एउटा सोसियल्ली आफूले आफूलाई कसरी नयाँ चिनजान, आफ्नो सोसियल सर्कललाई कसरी तपाईँको बढाउने भनेको, सोसियल सर्कल बढाउने भनेको आफ्नो बिजनेस सबै चिजहरू नै पर्छ।
हो हो हो, बढाउने, बिजनेस बढाउने।
त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ क्लब भनेको चाहिँ अबको समय भनेको चाहिँ एउटा फिटनेस र वेलनेस त त्यसमा पर्ने नै भयो, माइन्ड बडी एन्ड सोल होइन, सबै चिज हुन्छ। र एउटा आफ्नो बिजनेस पनि एक्सप्यान्ड गर्ने चाहिँ एउटा राम्रो थलोको रूपमा चाहिँ फिटनेस र वेलनेसलाई चाहिँ अब त्यो रूपले चाहिँ विकास अब त धेरै भइसक्यो। हेर्नुहोस्, हाम्रो पालोमा हामीले फिटनेसलाई बिजनेसको रूपमा लिन्थ्यौँ, फिटनेस वेलनेसलाई, अहिले फिटनेस इन्डस्ट्री भइसकेको छ होइन।
इन्डस्ट्री भइसक्यो, राइट।
त्यो भयो भने बिजनेसबाट इन्डस्ट्रीसम्म जाने भनेको त एउटा ठुलो फड्को मार्नु।
हो हो।
हजुर
जस्तो पहिला पहिला चाहिँ हामी जिम जाने, वेट लिफ्ट गर्ने भन्थ्यो, तर अहिले बोल्ने शब्दहरू पनि के हामी फिटनेस एन्ड वेलनेस भन्छौँ नि, चेन्ज भइसक्यो क्या अहिले।
हजुर,
हुने त त्यही हो, त्यहाँ गएर एक्सर्साइज गर्ने त त्यही हो, तर पनि पहिला जिम र तपाईँको भनौँ वेट लिफ्टिङ गर्न जाने भन्नु र अब अहिले फिटनेस र वेलनेस भनेर चाहिँ जुन किसिमको अहिले हामी कुराहरू गर्दाखेरि त्यो शब्दहरू चयन गर्छौँ नि, त्यो शब्दले पनि कति कुराहरूमा चाहिँ फरक पर्ने के कि अथवा त्यो फरक नै हो, या जिम र वेट लिफ्टिङ प्लस तपाईँको फिटनेस र वेलनेस भन्ने बित्तिकै टु डिफ्रेन्ट नै हो, उनीहरूको मिनिङै फरक पर्न जान्छ?
एकदमै पर्छ। होइन होइन, यो सबै एउटै नै हो बुझ्ने हो भने चाहिँ।
के फरक छ त जिम र फिटनेसमा चाहिँ?
माइन्ड बडी एन्ड सोल हामीले कस्तो छ भने आफ्नो शारीरिक मानसिक होइन दुवै चिजलाई चाहिँ एकदमै ब्यालेन्सको रूपमा, हेल्दी लाइफस्टाइलको रूपमा अगाडि बढाउनको लागि त शारीरिक रूपमा हामी एकदमै ब्यालेन्स हुनु पर्यो, मानसिक रूपमा ब्यालेन्स हुनु पर्यो र आध्यात्मिक रूपमा पनि त ब्यालेन्स हुनु पर्यो।
भनेपछि अहिले पहिला पहिला चाहिँ जिम भनेर जाने वेट लिफ्ट मात्रै थियो, तर अहिले वेलनेस भने पछाडि त्यहाँ स्पाहरू पनि भयो।
Mind body and soul, yes yes प्रचलित अब चाहिँ कस्तो छ अबको समय भने चाहिँ वेलनेसपट्टि नै हो।
वेलनेस भने चाहिँ स्पा ट्रिटमेन्टहरू भयो।
अब पहिला जिम भनेर धेरै शब्द अहिले पनि छ, प्रचलित शब्द छ, तर यो विश्व व्यापारिक विश्व बजारमा वेलनेस र फिटनेस र स्पोर्ट्स भनौँ, यो सबैलाई सँगै लानुपर्छ भने यति बढ्दो रूपमा छ।
अँ अँ
यो आउने वर्षहरू आउने जेनेरेसनहरूले पनि एउटा ठुलो वर्ल्डकै सबभन्दा ठुलो मार्केटको रूपमा चाहिँ इन्भेस्टमेन्टहरूदेखि लिएर भनौँ न, मैले एउटा उदाहरण अघि हजुरलाई दिएँ कि हामीले फिटनेसलाई एज अ बिजनेसको रूपमा लिँदै गर्दाखेरिमा अहिले इन्डस्ट्री भएको छ।
अहिले इन्डस्ट्री।
मैले मेरो बुवालाई अब त्यो बेला म पनि यङै थिएँ 2006को बेलातिर इन्भेस्टमेन्टको कुराहरूमा राख्दाखेरिमा बुवा छक्क पर्नु भएको थियो कि जिम पनि व्यवसाय हुनसक्छ, बिजनेस हुनसक्छ र हजुर है भनेर आज इन्डस्ट्री भइसकेको छ होइन।
त्यो बेलामा, तर आज इन्डस्ट्री नै इस्टाब्लिस भइसकेको छ।
अब धेरै राम्रा राम्रा क्लबहरू, प्रोफेसनल फिटनेस एन्ड वेलनेस क्लबहरू आज मान्छेहरू धेरै नै अब यसलाई चाहिँ जति जति समाज साक्षरतातिर हामी उन्मुख भइरहेछौँ त्यति नै यो चिजहरू चाहिँ बढ्दै जाने हो।
बढिरहेछ।
एउटा साक्षरता समाज चाहिन्छ, चाहे फिटनेस र वेलनेसलाई मात्रै पनि बुझ्ने गरी होइन कि यसलाई स्पोर्ट्सलाई, यसका स्पोर्ट्सका धेरै विधाहरू छन् त हजुरको, फुटबलदेखि लिएर हकीदेखि लिएर टेनिसदेखि लिएर कुन चाहिँ विधा छैन, राफ्टिङदेखि लिएर साइक्लिङदेखि लिएर होइन त। अहिले खानाकै कुरा गर्दाखेरि लाइफस्टाइल खानामा तपाईँको हामीले पहिला अब एउटा स्विट पोटेटोज भनौँ न, हामीले खोज्नलाई हामीलाई एउटा कति टाइम लाग्थ्यो भने अहिले आभोकाडो त बाह्रै सिजन पाउने होइन, तपाईँको मल्टिग्रेनदेखि लिएर एभ्रिथिङ अहिले बजारमा छ भनेपछि यो पनि सबै वेलनेसमै आउने चिजहरू नै हो।
मार्केटमा।
त्यो भएको कारणले अबको विश्व बजारमा यसको प्रभाव भनेको चाहिँ एकदमै राम्रो र बढ्दो रूपमै छ यसको। हजुर
अलराइट, हामी यो कुराकानीलाई कन्टिन्युटी गर्नेछौँ। अहिलेको लागि हामी छोटो ब्रेक लिन्छौँ है त।
हजुर,
वेल दर्शकवृन्द, अहिलेको लागि पनि ज्ञानटी प्रेजेन्ट्स चिया गफमा हामी लिन चाहन्छौँ short commercial break. We'll be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँ भर्खरै मात्र प्राईम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने you are watching Gyanti presents Chiya Guff with me Sushma Lama र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ फिटनेस एन्ड वेलनेस अन्टरप्रेनर निरज लामाज्यू। उहाँ काव्या क्लबका म्यानेजिङ डाइरेक्टर तथा फाउन्डर पनि हुनुहुन्छ भने पूर्व जास्मिन फिटनेस एन्ड स्पाका उहाँ डिरेक्टर तथा फाउन्डर पनि हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
thank you.
तपाईँ आब्यामा अहिले यति धेरै भनौँ न टाइम दिइरहनु भएको छ, बट स्टिल हामी तपाईँ आब्या भनिरहँदाखेरि पनि ज्यास्मिन चाहिँ भुल्न नसक्ने रहेछ क्या। यो चाहिँ कस्तो भने यो पहिलो प्रेम चाहिँ भुल्न सक्दैन भने जस्तै भएछ कि
होला पनि जस्तो छ है, आफूले गरेको जुन चाहिँ भनौँ न एउटा मेहनत लगनशीलतालाई चाहिँ कतै कामको दौरानमा चाहिँ म कहिले कहीँ कस्तो हुन्थ्यो नि, लङ our ड्युटीहरू गर्थेँ, बिहानदेखि बेलुकासम्मको ड्युटी
है। हो, मैले तपाईँलाई देख्थेँ बिहानै पनि हुनुहुन्थ्यो अनि बेलुकासम्म पनि त्यहाँ ड्युटी गर्नु
हजुर, मैले 3.5 वर्ष जस्तो त छुट्टी नलिकन काम गरेको छु।
है।
ज्यास्मिनलाई एउटा नयाँ चिज भएको थियो। अब त्यो फिटनेसलाई पनि वेलनेसलाई फिटनेसलाई पनि यो तरिकाले सर्भिस सेक्टरसँग चाहिँ मिलाएर लिएर आउन सकिन्छ भन्ने प्रयोग चाहिँ हाम्रो त्यो गर्दा छ।
कस्तो राम्रो थियो ज्यास्मिनको त्यतिखेर हामीले देख्दाखेरि तपाईँहरूको माथि टक कस्तो त्यो हेर्दा पनि आनन्द लाग्ने कि।
हजुर हजुर
अब यता क्लब भयो, बाहिरपट्टि तपाईँको स्विमिङ पुल, यतापट्टि फेरि कस्तो मजाको हाइजेनिक क्याफे थियो होइन।
हजुर हजुर, त्यही त।
तपाईँ चाहिँ जहिले चिकन ब्रेस्ट र स्यालेड बाहेक अरू नखाने होइन खानु।
हजुर हजुर,
अहिले कस्तो हुनुहुन्छ? अहिले पनि तपाईँको खानपानमा त्यति नै बढी सिरियस नै हुनुहुन्छ तपाईँ?
छु, सिरियस नै छु, तर प्रायोरिटी लेभल मेरो त्यो समय भनेको उमेर र अहिलेको यो उमेरले चाहिँ अहिले अलिकति फरक पार्दो रहेछ र व्यावसायिक रूपमा जुन किसिमको जिम्मेवारीहरू छ, घर परिवारको जिम्मेवारी छ, सबै चिजले गर्दाखेरिमा चाहिँ फिट रहनुपर्छ, स्वस्थ रहनुपर्छ भन्ने त मैले राम्रोसँग बुझेको छु।
अह अह
र त्यही अनुसारको अब साथीभाइ इष्टमित्रहरूसँगको मेरो जुन किसिमको एउटा सोसल सर्कल मेन्टेन गर्नुपर्ने हुन्छ, त्यो बेलाको प्रायोरिटी लेभलमा चाहिँ एकदमै बलियो हुनुपर्छ होइन, एकदम आकर्षक शरीर सिक्स प्याक हुनुपर्छ भन्ने थियो भने अहिलेको अहिले छैन, अहिले एकदमै वान प्याक छु, तर हेल्दी छु, अनि फिट छु र फिट हुनुपर्छ भन्ने कुरा चाहिँ हुन्छ।
अह सिक्स प्याक निकालेर होइन। अहिले छ कि छैन सिक्स प्याक? अह
अब किनभने त्यो बेला घरबाट पनि मलाई धेरै सपोर्ट थियो, पार्टनर्सहरूकोबाट पनि, मेन कुरा चाहिँ घरबाट धेरै सपोर्ट थियो। त्यो भएको कारणले जिम्मेवारीबाट पनि मलाई त्यति मलाई घरबाट चाहिँ हुन्छ नि प्रेसर थिएन भनेर चाहिँ काम र फिटनेसलाई मात्रै भनेर मैले धेरै राम्रो आफ्नो लागि भनेर राम्रो डिसिप्लिन लाइफस्टाइल मेन्टेन गर्ने, मैले यही चान्समा मैले आफ्नो शरीर चाहिँ राम्रो बनाउनु पर्छ भन्ने एउटा सोच थियो, बनाएँ।
प्रेसर थिएन, कामलाई मात्रै फोकस गर्दा हुन्थ्यो। त्यो एउटा छ नि तपाईँको, I think अहिले पनि तपाईँको वाट्सएपको त्यही होला, सिक्स प्याक निकालेर कालो र रेड ज्याकेटमा होइन, त्यो हुडी लाएर
हजुर हजुर, हो, त्यो मेरो पहिला प्रोफाइल पिक्चर थियो धेरै वर्ष।
प्रोफाइल पिक्चर।
त्यो अहिले हटाउन पनि मलाई धेरै गाह्रो भयो क्या, त्यो मेहनतहरू सबै चिजहरू हुन्छ नि।
यो सिक्स प्याक चाहिँ कन्टिन्युटी दिन किन नसक्ने? एउटा सर्टेन टाइमलाई निकाल्ने, त्यस पछाडि त्यसलाई कन्टिन्युटी दिनै नसक्ने कि मैले हजुरको मात्रै होइन अरूहरूको पनि देखेँ कि
त्यही त भने उमेर र समय अनुसारको प्रायोरिटी लेभलै हुँदो रहेछ।
है। अह
अब सिक्स प्याक हुने जति सबैजना हेल्दी हुने र सिक्स प्याक नहुने जति हेल्दी नहुने भन्ने हुँदैन रहेछ।
होइन, त्यो एउटा इच्छा हुँदो रहेछ।
तर समय चाहिँ इच्छा पनि हो, एउटा उमेरमा अलिकति आकर्षित हुन मन लाग्ने, आकर्षण गराउन मन लाग्ने त्यो एउटा पनि हुँदो रहेछ क्या आफूलाई आफूलाई उभ्याउँदा साथीभाइ इष्टमित्र होइन चिने जानेकोहरूकोमा चाहिँ उभ्याउँदाखेरिमा।
अह अह अह
र मेन चाहिँ कस्तो हो भने म यही पेसासँग सम्बन्धित भएको व्यक्ति भएको कारणले गर्दाखेरिमा चाहिँ म आफै फिट भएन भने अब मैले कसरी इक्जाम्पल दिने भन्ने कुरा चाहिँ त्यो मेरो जहिले पनि त्यो एउटा पोजिटिभ माइन्डसेटमा चाहिँ बसिरह्यो।
अरूलाई कसरी इक्जाम्पल दिने? अह त्यही भएर तपाईँको त्यो फिटनेस देख्दाखेरि, सिक्स प्याक देख्दाखेरि चाहिँ everyone used to think कि तपाईँ नै ट्रेनर हो भन्ने लाग्थ्यो कि धेरैजनालाई चाहिँ तपाईँ अनर मात्रै नभएर ट्रेनर पनि तपाईँ नै हो भन्ने लाग्थ्यो नि त मान्छेलाई।
हजुर हजुर। सुरुको बेला तपाईँको 2051 सालदेखि हामीले नेपाली मिति 2051 सालदेखि हामीले जिम जान भनौँ न त्यो बेला सुरु गरेको हामीले।
हजुर।
अब कन्टिन्युटी त अहिलेसम्म पनि छ होइन, तर कस्तो छ भने त्यो बेला चाहिँ अब उमेर, त्यो उमेर अनुसारको शारीरिक बनावट, त्यो गड गिफ्ट भगवान्ले जुन चाहिँ उमेरमा हुन्छ नि, एउटा उखानहरू पनि छ नि, घरले हुन्छ भने जस्तै गरेर अब मेहनत पनि धेरै, बल पनि धेरै होइन, त्यो अनुसारले अहिले फेरि बल कम भएको त होइन, तर कस्तो छ भने त्यो बेला सबै चिज मिलेको भएको कारणले गर्दाखेरिमा चाहिँ यस देखिहाल्ने शारीरिक रूपमा चेन्जेसहरू छिटो आउने भन्ने हुँदो रहेछ।
अह बनावट पैसामा स्याल पनि घोर्ले हुन्छ। अह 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 अलिकति मिहिनेत गर्दा नि देखिहाल्ने रिजल्ट। अह अह
तर समयअनुकूल सबै समयअनुसार सबै चिज हुँदै गर्दाखेरिमा चाहिँ त्यो चिजहरू चाहिँ अब त्यो रियालिटी चाहिँ हामीले आत्मसात गर्नुपर्छ, लिनुपर्छ जस्तो लाग्छ होइन।
जस्तो छ नि निरजजी, तपाईँले भने 51 सालदेखि तपाईँले जिम स्टार्ट गर्नुभयो र आजको दिनसम्म पनि कन्टिन्यू तपाईँहरू गरिरहनु भएको छ होइन।
हो,
पहिला पहिला जिम भनेको जाने फलाम उठाउने भन्ने मात्रै थियो, अब अहिले त जिम जाने भनेको त धेरै कुराहरू छ नि त। फिटनेस जाने भने पछाडि तपाईँको अघि तपाईँले भन्नु माइन्ड सोल होइन, सबै कुरा Mind body and soul सबैलाई नै त्यसलाई चाहिँ रिफ्रेस गराउने काम हुन्छ भने।
Mind body and soul.
अब आजकल कस्तो छ भन्दाखेरि पहिला पहिला ट्र्याक सुट लाउने भनेको चाहिँ कि जिम जाने कि रनिङ गर्ने अथवा एथलेट्सहरूले मात्रै होइन, स्पोर्ट्स पर्सनहरूले मात्रै लगाउने त्यो भनिन्थ्यो त्यो अटायरलाई होइन। अब अहिले हेर्ने हो भने everyone is so like हुन्छ काइन्ड अफ फेसनै भइसक्यो क्या अहिले जिम वेयरहरू, तपाईँको ट्राउजर्समा अनि त्यो जिमको भनौँ न त्यस्तो खालको टी सर्टहरू लाएर हिँड्ने चाहिँ अहिले काइन्ड अफ ट्राभल गर्दा पनि मान्छेहरू they feel so comfortable होइन।
हो हो हजुर, यस यस हजुर हजुर।
धेरै चेन्जेस आएको जस्तो लाग्छ कि लाग्दैन?
त्यही त एउटा साक्षरता समाजले छ नि लिने कुराहरू हो क्या यो चाहिँ। अब जस्तै मैले अहिले भर्खर रिसेन्टली म उता विदेश पनि ट्राभल गरेर आएँ, केही समय उतै बसेँ, थोरै समय बसेँ। अब त्यो ठाउँमा त्यो देशका जनताको लागि भनेर होइन हेल्थ र फिटनेस भन्ने कुरा कति इम्पोर्टेन्ट राख्दो रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँ गएर प्रत्यक्ष रूपमा अनुभव गर्ने। हुन त यहीँ बसेर पनि अनुभव धेरै चिजहरू मेरो विदेशी साथीहरू भाइहरू सबै चिजहरू अर्गनाइजेसन क्लबहरूसँग मेरो रिलेसन छ, सबै चिज गरेर छ, अब अपडेट हुने नै पर्यो। तर प्रत्यक्ष रूपमा त्यहाँ गएर गर्दाखेरिमा चाहिँ तपाईँको एउटा सरकारी लेभलले नै एउटा सभ्य समाजमा चाहिँ एउटा अब्बल दर्जाको मान्छेहरू चाहिँ उत्पादन गर्नको लागि चाहिँ शारीरिक रूप र मानसिक रूपमा स्वस्थ हुनुपर्छ भन्ने चाहिँ उहाँहरूलाई धेरै नै छ ज्ञान छ र त्यसैको लागि इन्भेस्ट गरिरहेको छ स्कुल सेक्टरमा।
स्वस्थ हुनुपर्छ।
प्राइमेरी स्कुलदेखि लिएर तपाईँको हाई स्कुल, त्यसपछि कलेजेसहरूमा चाहिँ उहाँले बिलियन्स अफ डलर्स इन्भेस्टमेन्ट गर्छ वेलनेसमा।
फिटनेस र वेलनेसको लागि स्कुल लेभलदेखि नै।
र त्यसकै नै आज जुनै देश, हजुर जुनै पनि देश अब अहिलेको विश्वमा होइन नाम चलेका जति पनि देशहरू छन्, नम्बर वान भन्छन् इकोनोमिकली राइज गरेको चाइनाकै कुरा किन नगरौँ, अब अमेरिकन, ब्रिटिस, अब युरोपियन सोसाइटीदेखि लिएर होइन अब यो मध्यपूर्वदेखि लिएर सबै ठाउँमा किन चाहिँ यस्तो भइरहेछ भन्ने कुरा एउटा देशलाई अब्बल दर्जामा उभ्याउनको लागि चाहिँ एउटा सभ्य समाजको आवश्यकता पर्छ, सभ्य सोचको आवश्यकता पर्छ। त्यो भनेको फिटनेस र वेलनेसबाट मात्रै हुन्छ, स्पोर्ट्सबाट मात्रै पनि
तर साँच्चै हो, ज्ञान चाहिँ मैले देखेको हाम्रो नेपालीहरू कोही एकदमै इन्ट्रेस्ट हुने मात्रै हो, अदरवाइज त्यति धेरैमा छैन। तर मैले नि के देखेँ भने हामी जाडो भएर पुरै यत्रो बाक्लो ज्याकेट लाएर होइन युरोपमा त्यो गाडीभित्र अब एसी नै हुन्छ नि, त्यो बेलामा पनि पुरा जाडो, त्यो एसीमा हुँदाखेरि पनि त्यो बाहिरको इन्भाइरोमेन्टलाई जाडो फिल भइरहेछ, हिउँ परिरहेछ, मान्छे पुरै जगिङमा गइरहेछ कि।
हुन्छ।
अब उनीहरूलाई बिहान होस् बेलुका होस् हिउँ परोस् पानी परोस् डजन्ट म्याटर कि, त्यो वर्कआउट गर्ने ट्रेनिङ गर्ने भन्दो रहेछ उनीहरू चाहिँ होइन।
हजुर हजुर
ट्रेनिङमा जाने भने पछाडि चाहिँ त्यो उनीहरूको चाहिँ एउटा काइन्ड अफ हामीले खाना खाने जस्तै कि उनीहरूको स्केड्युल के कति कन्सियस उनीहरू भन्छन् कि
एकदम प्राइमेरी स्कुलदेखि लिएर किन्डर गार्डन स्कुलदेखि नै उहाँहरूको त्यो किसिमको गभर्मेन्ट सेक्टरबाट इन्भेस्टमेन्ट छ।
एजुकेसन।
न्युट्रिसन खानाको विषयमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ एउटा भनौँ न विधा चाहिँ स्पोर्ट्स होस् कि फिटनेस होस् कि सबै चिजमा चाहिँ के हो भने न्युट्रिसनले एकदमै मायने राख्छ। के खान्छौँ हामी त्यही चिज हामी हौँ भन्छ, होइन त? भनेपछि उहाँहरूले त्यो स्कुल लेभलमा उहाँको स्कुलको क्यान्टिनमा पाउने विद्यार्थी बच्चाहरूलाई खुवाउने कुराहरूमा चाहिँ एकदमै मैले पोजिटिभ र इन्भेस्टमेन्ट पनि त्यही अनुसारले गरेको देखेँ।
अब के नेपालमा नै सम्भव छ त स्कुल लेभलदेखि नै हामीले फिटनेस या वेलनेस या न्युट्रिसन सम्बन्धी चाहिँ अलि व्यापक रूपमा जाने?
छ छ छ
अब अलिकति एक्सपेन्सिभ स्कुलहरूमा चाहिँ छ, तर ठिकै ठिकैको स्कुलहरूले चाहिँ त्यो त्यतिको ध्यान दिन सक्नु भएको छ कि छैन?
हजुर। अब यस्तो छ हेर्नुहोस्, यो विषयमा मलाई पनि अलिकति सोच चाहिँ नभएको होइन, तर मसँगैको मेरो अब म अरू स्कुलको चाहिँ मलाई त्यति राम्रो ज्ञान चाहिँ छैन, तर म मेरो स्कुलसँगैको मेरो पार्टनर वरुण खड्काजीको स्कुल छ, जेम्स स्कुल।
तर तपाईँको नानीहरू पढ्ने
म चाहिँ त्यहाँ अलिकति प्रत्यक्ष रूपमा चाहिँ भेटघाटहरू हुँदै गर्दाखेरिमा स्कुलमा जाँदाखेरिमा चाहिँ र उहाँ स्वयं पनि फिटनेस अहिले उहाँ लगानीकर्ताकै रूपमा पनि हुनुहुन्छ, आफूलाई उभ्याउनु भएको छ र स्पोर्ट्समा उहाँको धेरै राम्रो दीर्घकालीन सोचहरू पनि छ, सबै चिजहरू छ। अब हाम्रो अर्को पार्टनर्सहरूको पनि छ, तर उहाँहरूको त्यो अवधारणा त्यो चिजलाई चाहिँ तपाईँको न्युट्रिसन, स्पोर्ट्स, फिटनेस यो सबै चिजलाई चाहिँ कसरी अब चाहिँ आउने जेनेरेसनलाई चाहिँ कसरी अब्बल बनाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ उहाँले इन्भेस्टमेन्ट सुरु गरिसक्नु भएको छ।
जेनेरेसनहरूलाई सुरु गरिसक्नु भएको छ भनेपछि जोस् अब यो वेलनेस फिटनेसमा चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ जोस् अथवा यसको भविष्य चाहिँ नेपालमा राम्रै छ भन्दा फरक नपर्ला।
राम्रो छ, तर प्राइभेट अर्गनाइजेसनबाट मात्रै होइन कि यो चाहिँ अब सरकारी स्तरबाट नै हुनुपर्छ, किनभने प्राइभेट स्कुलको बच्चाहरूले मात्रै नै त्यो प्रिभिलेज पाउने भन्ने होइन कि अब जनता भनेपछि समानता हुनु पऱ्यो, सबैजना समान हुनु पऱ्यो, होइन त? अब गभर्मेन्ट लेभलबाट नै यो चिजमा चाहिँ न्युट्रिसन फिटनेसलाई चाहिँ हामीले एउटा प्रोफेसनल रूपमा चाहिँ हामीले यसलाई चाहिँ हरेक स्कुलकोमा होइन, भनौँ न किन्डर गार्डन स्कुलदेखि लिएर हाई स्कुल अनि त्यसपछि कलेजेससम्ममा चाहिँ हामीले यो लगानी गर्न सकिन्छ, भनौँ न देशबाटै लगानी गर्न सक्यो भने चाहिँ यसले लिएर आउने जुन चाहिँ आउटपुट चाहिँ त्यो चाहिँ सोच्नै नसक्ने फाइदाहरू चाहिँ हुनसक्छ जस्तो लाग्छ।
भनेपछि गभर्मेन्ट लेभलबाट नै यसको विषयमा लान सक्यो भने चाहिँ आउटपुट छ तपाईँ देख्नुहुन्छ।
त्यो त देख्नु हामी चाइनामा देख्छौँ, चाइनामा स्कुलको बच्चाहरूलाई कतिको हामीले होइन उनीहरूको गभर्मेन्ट लेभलबाट कति इन्भेस्ट गरिरहेको छ। जापान र कोरियामा त तपाईँको त्यो खानाको लेभल त कति युरोपियन देशहरूलाई कति होइन मध्यपूर्वी देशहरूदेखि लिएर सबै छौँ हामी यसलाई चाहिँ भन्दा पनि अब्बल दर्जाको खाना किन इन्भेस्ट गरिरहेछ, किन यस्तो यस्तो राम्रो राम्रो खानाहरू चाहिँ बच्चाहरूलाई चाहिँ होइन एउटा प्लानिङको अनुसार एउटा सर्टिफाइड न्युट्रिसनले चाहिँ किन बनाइरहेछ खानाहरू उहाँलाई खुवाइरहेछ भन्दाखेरिमा चाहिँ जे तपाईँको शरीर हो होइन, जे तपाईँको सोच हो, जे सोच्ने तरिका हो, त्यो नै भावी तपाईँको भविष्यको लागि देशको लागि यो काम गर्ने हो भन्ने हिसाबमा चाहिँ उहाँहरू 100% स्योर भइसकेको छ।
देशको लागि पनि त त्यही युवाहरूले काम गर्ने त हो नि।
त्यो त्यसलाई नै आधार मानेर चाहिँ अहिले अब सुरु भइसकेको छ भनौँ न, भइसक्यो।
अलराइट, हामी यो कुराकानीलाई कन्टिन्युटी गर्नेछौँ। अहिलेको लागि फेरि अर्को एउटा ब्रेक लिन्छौँ है त।
हस्,
अलराइट, अहिलेको लागि हामी लिन चाहन्छौँ short and last commercial break. Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short and last commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राईम टेलिभिजन एचडीमा ज्ञानटी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ भने म सुषमा छु तपाईँको साथमा र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ जास्मिन फिटनेस एन्ड स्पाका फर्मर डिरेक्टर तथा म्यानेजिङ डिरेक्टर र अहिलेको लागि भने उहाँ आभ्या क्लब जुन हाम्रो पोखरामा रहेको छ, आभ्या क्लबका उहाँ फाउन्डर तथा म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, फिटनेस एन्ड वेलनेस अन्टरप्रेनर निरज लामाज्यू। यहाँलाई फेरि पनि स्वागत छ है।
thank you so much.
ब्रेकै ब्रेक भयो है, अब के गर्नु, अब ग्यान्टीलाई सम्झिनै पर्यो होइन, पर्यो हाम्रो मेन स्पोन्सरलाई सम्झिनै पर्यो।
ठिकै छ, परिन्छ मेन स्पोन्सर। हजुर हजुर
अब हाम्रो स्पामा त प्रायः टी कफीहरू तपाईँले सर्भ गरि नै रहनुहुन्छ होइन, त्यहाँ पनि अब यसो हाम्रो ग्यान्टीलाई पनि तपाईँले यसो स्थान दिनुभयो भने है, नेपाली प्रोडक्ट त्यो भएको हुनाले चाहिँ अब आभ्यामा
हजुर हजुर, स्योर, मैले टेस्ट गरेँ, एकदमै राम्रो छ, एकदमै स्वादिष्ट छ। हजुर हजुर हजुर, गर्छौँ हामी, प्रायोरिटी लेभलमै राख्छौँ नेपाली प्रडक्ट्सहरूलाई हाम्रो के अरे आभ्यामा।
हजुर
अनि त्यो मात्रै नभएर हाम्रो छुट्टै सेक्सनै राखेका छौँ हामीले। अब त्यसमा चाहिँ हामीले प्रायः जस्तो चाहिँ नेपाली प्रडक्टहरूलाई नै हामीले बजार व्यवस्थापनलाई अलिकति कसरी थोरै भए पनि हाम्रो सबै सपोर्ट गर्ने हिसाबले चाहिँ हामीले स्थापना कालदेखि नै हाम्रो सबै हाम्रो भनौँ न समूह डाइरेक्टर्सहरूबाट नै हाम्रो पार्टनरसिपबाट चाहिँ नेपाली प्रडक्टहरूलाई नेपाली सोसाइटीलाई के दिन सकिन्छ भन्ने हिसाबले नै हामीले त्यो संरचना खडा गरेको हौँ।
एक अर्कालाई सपोर्ट। ओके, त्यो कुरामा चाहिँ हाम्रो स्पोन्सर्सहरू पनि अब ढुक्क हुनुहुनेछ होइन, निरोजीले आफ्नो एउटा इनिसिएटिभ लिनुहुनेछ, हाम्रो ज्ञान टीको लागि पनि एउटा स्थान चाहिँ हामीले आबियामा पाउनेछौँ होइन, किनभने तपाईँको मेम्बर्सहरूले त्यहाँ पिउनु भयो भने डेफिनेटली त्यो फेरि उहाँहरूको घरसम्म पुग्छ नि त होइन, त्यो हो नि त मार्केटिङ।
हजुर हजुर सर, हजुर हजुर स्योर, हजुर हजुर, हो हो हो,
ओके, अब जस्तो निरोजीको मैले अब अहिले त 6 वर्ष भयो तपाईँ भर्खर पोखरा बस्दै हुनुहुन्छ होइन, तर यहाँ बस्दा पनि तपाईँको मैले देख्दाखेरि चाहिँ यस्तो हाई लेभलका व्यक्तित्वहरूसँग तपाईँको चिनजान उठबस, फेरि हाई हल्लो मात्रै भन्दा पनि एकदम राम्रो सम्बन्ध के, जस्तो हाम्रो पूर्व न्यायाधीश हुनुहुन्छ सपना प्रधान मल्लज्यूसँग पनि तपाईँको एकदम दिदीभाइको सम्बन्ध है, उहाँसँग चाहिँ कसरी नजिक हुनुभयो हजुर?
हजुर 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 हजुर। आज सपना म्यामको मात्रै कुरा मात्रै पनि होइन, हजुर देखिँदाखेरिमा हजुर मेम्बर्सहरू धेरैजना हुनुहुन्छ।
देखिँदाखेरि चाहिँ अब धेरैजना चाहिँ हुनुहुन्छ।
यो मैले हजुरलाई भने यो सोसल सर्कल मेन्टेन गर्ने ठाउँ हो। हजुर प्रदीप खड्काकै कुरा गरौँ कि होइन, अब शिवश्रेष्ठ दाईहरूदेखि लिएर सबैजना सोसल सर्कल मेन्टेन गर्ने ठाउँ भएको कारणले, चिनजान हुने ठाउँ भएको कारणले गर्दाखेरिमा पनि चाहिँ हाम्रो एभ्री मर्निङ देखिने भयो नि त।
राइट,
अब म्याम हाम्रो शिव दाईहरू उहाँहरू पनि इक्जाम्पल लिँदाखेरिमा उहाँहरू त शारीरिक रूपमा पनि कति फिट हुनुहुन्छ नि त, मानसिक रूपमा पनि जति पनि खालेको कामहरू उहाँहरूले जति पनि कामको दौरानमा लिने प्रेसरहरू सबै चाहिँ मानसिक रूपले उहाँले दिन सक्नुहुन्छ।
त्यही त।
त्यो सबैको पछाडि राज भनेको एउटा फिटनेस, स्वस्थ लाइफस्टाइल हो नि त।
फिटनेस जस्तो छ नि एउटा कुरा है मैले सोध्नु चाहेँ, किनभने हुन त अहिले आभ्यामा पनि तपाईँहरूको अलिकति हाई लेभलकै मान्छेहरू आउनुहुन्छ र जास्मिनमा हुँदा त्यो त अब हामीले प्रत्यक्ष देख्यौँ नि त, एकदमै हाई लेभलका कतिपय जस्तो अब सपना प्रधानज्यूहरू जस्तो व्यक्तित्वहरूलाई अब कतिपय बेलामा अलिकति एक्सपोज हुनु पनि उहाँहरूलाई गाह्रो हुन्छ, तर फिटनेसको लागि त आउनु त पर्यो।
हजुर हजुर पऱ्यो।
त्यस्तोको जस्तो त्यो भनौँ न त्यो अवस्थामा चाहिँ अलिकति स्पेसल मान्छेहरूको लागि जो चाहिँ अलिकति एक्सपोज हुन गाह्रो हुने व्यक्तित्वहरूको लागि चाहिँ अलिकति प्राइभेट तपाईँहरूले अब टाइम दिनुहुन्थ्यो कि या उहाँहरूको लागि चाहिँ अलिकति प्राइभेट खालको चाहिँ वातावरण क्रिएट गरिदिनुहुन्थ्यो कि कसरी चाहिँ उहाँहरूलाई म्यानेज गर्नुहुन्छ तपाईँहरूले?
त्यो भनेर हामीले त्यसरी सर्भिसको लेभलै छुट्याएको चाहिँ छैनौँ।
होइन, मतलब एउटा वर्कआउट गर्ने ठाउँ चाहिँ।
ठाउँ होइन, यस्तो छ हाम्रो मेन चाहिँ कस्तो म्यानेजमेन्ट, यसमा चाहिँ म्यानेजमेन्टभित्रको कुरा पर्छ, सेक्युरिटीको कुरा पाउँछ, उहाँहरू जस्तो व्यक्तित्वहरूलाई दिने सेक्युरिटीको कुरा आउँछ। यसमा चाहिँ हाम्रो पहिलेदेखि नै हामीले ज्यास्मिनमा पनि त्यो होमवर्क गरिसकेको होमवर्क भएको कारणले गर्दाखेरिमा खासै अहिले आभ्यामा चाहिँ हामीलाई त्यति गाह्रो भइसक्यो। मलाई विशेष गरी म आज एमडीको रूपमै कार्यरत छु अहिले भनेर त्यो हिसाबले चाहिँ गाह्रो भइसकेको छैन।
हजुर।
प्र्याक्टिस हाम्रो पहिलेदेखिको छ, त्यसलाई चाहिँ हाम्रो आभ्याभित्रको मेन कुरा भनेर चाहिँ सेफ्टी, सेक्युरिटी, अनि त्यसपछि अब त्यो हिसाबले चाहिँ हामी पहिलेदेखि नै हाम्रो एसओपीको आधारमा हाम्रो सबै चिजहरू चाहिँ वेल ट्रेन्ड स्टाफहरू भएको कारणले गर्दाखेरि त्यस्तो समस्या देखिँदैन। समूहको रूपमा सबैलाई नै समानताको ओपनली नै हामीले सर्भिस दिइरहेको हुन्छौँ होइन।
ओपनली नै उहाँहरू जति पनि हुनुहुन्छ
अब पहिला
बाहिर, उहाँहरू जुन कुनै पोस्टमा भए पनि जिमभित्र आए के अरे फिटनेस सेन्टरभित्र आइसकेपछि कमन सबैजना नै इक्वल।
हजुर कमन इक्वल्ली गरेर आउँछ, हाम्रो भइरहेको हुन्छ। हाम्रो चाहिँ अब फिटनेस र वेलनेस सेन्टर मात्रै नभइकन हाम्रो रिक्रिएसन सेन्टर पनि हो। हाम्रो इभेन्ट्सहरू गर्छौँ हामी, हजुर इभेन्ट्सहरू गर्छौँ।
ओके, कस्तो खालको इभेन्टहरू गरिरहनु भएको छ?
अब जस्तै अब हाम्रो वर्कसपहरू भयो होइन, अनि त्यसपछि हामीसँग लगभग लगभग 100जना जस्तोको चाहिँ हल छ होइन हजुर।
ओ
अनि त्यसपछि त्यो पुरै संरचना चाहिँ हजुर हाम्रो लगभग 20 रोपनीमा फैलिएको छ।
आभ्या आभ्या भने पछाडि 20 रोपनीमा फैलिएको भन्छ, यो कस्तो छ भन्दाखेरि अहिले नेपालकै सबैभन्दा ठुलो इन्टरनेसनल लेभलको फिटनेस क्लब भन्दा फरक पर्ला कि नपर्ला?
हजुर नपर्ला, अब चाहिँ नपर्ला क्या।
फेरि अरूले पनि भनिरहेछ नि त, जस्तो हाम्रै हो नेपालको फिटनेस क्लब चाहिँ सबैभन्दा ठुलो भन्ने दाबी पनि अरूको पनि छ होइन।
हजुर हजुर
फेरि अब आभ्याले भनिरहेछ हाम्रो त 20 रोपनीमा फैलिएको छ होइन।
हजुर हजुर हजुर
यो भनिरहँदाखेरि चाहिँ अब हामीले कसलाई मान्यता दिने? अब अन्य फिटनेस क्लबहरूलाई दिने कि आभ्या चाहिँ अब एउटा न एउटा न हुन्छ होइन?
हजुर हजुर
नेपालकै सबैभन्दा ठुलो भनेपछि त के इन्चले होस् कि या केही एकरले होस् होइन, एउटा नै हुन्छ नि।
हजुर
तर यहाँ उहाँ अर्को आउनुहुन्छ, उहाँले नि हाम्रै हो नेपालको पहिलो इन्टरनेसनल लेभलको ठुलो फिटनेस भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर।
अब तपाईँ आउनुहुन्छ, तपाईँ दाबी गर्नुहुन्छ भने मान्यता हामीले कसलाई दिने र कसरी दिने? अब
अब यस्तो हो, राम्रो ठाउँ, राम्रो परिवेश, राम्रो वातावरण छ भने त ठाउँ मात्रै ठुलो हुनुपर्छ भन्ने कुरा मात्रै पनि होइन होइन।
तपाईँहरूको चाहिँ जे होस् अब
अब ठाउँ सँगसँगै त्यहाँभित्रको वातावरण, दिने सर्भिस होइन, र चाहिँ धेरै महत्त्वपूर्ण खेल खेल्छ जस्तो लाग्छ।
त्यो स्पेस मात्रै भएन।
भएर भएन होइन, मेरो अनुभव अनुसार है, मैले काम गर्ने मेरो तरिका अनुसार चाहिँ मलाई त्यस्तो लाग्छ, कसैले सानै ठाउँमा पनि यति राम्रो म्यानेज गरिरहेको हुन्छ होइन त।
ओके। अह। अह।
अब त्यो ठाउँलाई के भने स्टुडियो जिमहरूले पनि कति राम्रो हुन्छ नि म्यानेज गरेर सर्भिस दिइरहेको हुन्छ। अब मैले भनिहालेँ 20 रोपनीमा फैलिएको छ मेरो हाम्रो आभ्या क्लब होइन, एउटा रेस्पोन्सिबिलिटी भएको कारणले गर्दाखेरि हाम्रो आभ्या क्लब टिम छ त्यहाँभित्र होइन, त्यसलाई 24/7 नै हामी यस्तो निगरानीमा काम गर्छौँ हामी, ताकि हामी कहाँ आउने हाम्रा मेम्बरहरूले तिरेका पैसाको उचित सर्भिस पाओस् भन्नेमा चाहिँ हामी सबैजना टिम नै लागि परेका हुन्छौँ।
मेरो भन्न आइहाल्छ है, त्यो सुरुदेखि नै गरेर। अह। अह। फेरि यस्तो हुन्छ नि त, जति ठुलो जति वेल फेसिलिटेट हुन्छ नि महँगो पनि त्यस्तै हुन्छ नि त।
हजुर हजुर,
भनेपछि त्यहाँ त अलि हाई लेभलको जो अलि बढी कमाउन सक्ने, जसले अलि बढी अफोर्ड गर्न सक्ने उहाँहरूले मात्रै आउन पाउने हो नि त। नर्मल जनता त जान सकिन्छ र आबियामा?
किन जानु नसक्ने? हामीले प्राइसै यस्तो रिजनेबल गरेको छौँ।
भन्न मिल्छ कतिसम्म गर्नुभएको छ भनेर?
अहिले हामीले 50%को अफर राखेका छौँ, हेर्नु सबभन्दा राम्रो है।
आहा।
त्यसमा तपाईँको पोखराभित्रका होइन, पोखराभित्रका हामी बाहेकका अरू व्यवसायीहरूले राखेको प्राइसभन्दा हाम्रो प्राइस एकदमै रिजनेबलमा छ होइन।
आहा। फिटनेस फेरि कतिमा 50 हुन्छ नि त होइन? अब 20,000मा 50 हो कि?
होइन, तर कस्तो हो भने अलिकति अनुभव इन्टरनेसनल फिटनेस सेन्टर भनेर हामीले भन्दै गर्दाखेरिमा चाहिँ इन्टरनेसनल फिटनेस सेन्टरको मापदण्ड के हो होइन त, त्यसको पनि त मापदण्ड छ।
अह। के हो त? हो त। अह।
तर त्यो हाम्रो लङ टर्म अनुभवले, हाम्रो समूहको, हाम्रो पार्टनर्सहरूको सबैजनाको अनुभवले गर्दाखेरिमा चाहिँ त्यो अवधारणा, त्यो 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 सोचलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने हो।
अह।
त्यो इम्प्लिमेन्ट गरिसकेपछि चाहिँ त्यो एउटा ज्ञान भएको कारणले गर्दाखेरिमा चाहिँ अब आभ्या क्लबलाई हामीले इन्टरनेसनल रूपमा चाहिँ एउटा सर्भिस प्रोभाइडरको रूपमा चाहिँ हामीले लान सक्छौँ भन्ने हिसाबमा हो। अब त्यहाँ आउने इन्टरनेसनल टुरिस्टहरूको एउटा फिडब्याकको कुराहरू होइन, एउटा भनौँ न त्यो एकदम पोजिटिभ छ हामीसँग, र दिने सर्भिसेसको कुराहरूमा पनि हो।
अह। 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 अह।
त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ ठुलै जिमको कुरा गर्दाखेरिमा अथवा हाम्रो स्पेसको कुराहरू गर्दाखेरिमा चाहिँ नेपाली एउटा डोमेस्टिक टुरिज्म, लोकल हाम्रो पोखराको दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना जो चाहिँ अहिले फ्रिक्वेन्टली आइरहनु भएको छ, अहिले एकदमै बढी पनि रहेछ हाम्रो मेम्बर्सहरू।
अह। है, जस्तो त्यहाँ तपाईँको टुरिस्ट धेरै हुनुहुन्छ कि यहाँको लोकल धेरै हुनुहुन्छ?
लोकल छ, हाम्रो लोकल छ।
लोकल धेरै, टुरिस्ट पनि आउनुहुन्छ?
बल्ल यो केही वर्षदेखि चाहिँ हामीले आफूलाई आफूलाई पोखरेली एउटा लोकल जिम होइन, एउटा फिटनेस सेन्टर भनेर चाहिँ चिनाउन मन जित्न लागेको छ।
अह। उहाँको मन जित्नु भएको छ।
पोखरेली दाजुभाइहरूको लागि, दिदीबहिनीहरूकै लागि हो, आमा बुवाको लागि नै हो। हरेक उमेर समूह तपाईँको 13-14 वर्षको बच्चा के अरे बालक भनौँ न यङ केटाकेटीदेखि लिएर 70 वर्ष 75 वर्षसम्मको मान्छेहरू चाहिँ हाम्रो मेम्बर्सहरू चाहिँ हामीसँग त्यो लाइनअपमा चाहिँ हामीले सर्भिस प्रोभाइड गरिरहेछौँ।
मेम्बर्स हुनुहुन्छ। अह। हामी अलिकति म त्यहाँ नपुगे पनि इमेजिन चाहिँ गर्न सक्छु, किनभने जुन लेभलको तपाईँहरूले जास्मिनमा गर्नुभएको थियो सायद त्योभन्दा अझ बढाएरै गर्नुभयो होला आबियामा।
हजुर हजुर, हो, अनुभव भन्छ नि, अनुभवले के गर्दो रहेछ भने तपाईँको काम सिक्दै गर्दा अहिले पनि सिकि नै रहेको छु।
अह। अह।
मैले भन्छ next what, next what, next what भन्ने कुरा हुन्छ। कति चिज अनुभव छ।
अह।
फेरि म फेरि एउटा कुरा कस्तो भने मेरो अनुभवको कुरा गर्नुहुन्छ भने म फेरि सर्टिफाइड ट्रेनर पनि होइन, होइन, मैले कुनै यो हस्पिटालिटी अन्तर्गतको कुनै भनौँ डिग्री हासिल गरेको म स्टुडेन्ट पनि होइन, कुनै पनि होइन।
अह।
जति गरेँ जे गरेँ मेरो मनभित्रबाट एकदम विचार गरेर गरेको कामहरू हो, मेरो मेहनतले गरेको कामहरू हो।
अह।
त्यो दौरानमा म धेरैचोटि उतार चढाव होइन आयो, म कति कति त गरेको मिस्टेकहरू त म कपाल समातेर थुचुक थुचुक बसेको पनि छु कि त्यसो हुन्छ होइन।
आए। है।
तर त्यही चिजलाई नै मैले पूर्ण रूपमा तपाईँको भन्छ नि त्यसलाई फेरि कसरी चाहिँ फेरि गल्ती नदोहोऱ्याउने भन्ने हिसाबले नै त्यो चाहिँ फेरि अगाडिको मेरो प्रोजेक्टदेखि नै, जास्मिनको प्रोजेक्टदेखि नै भइरहँदाखेरिमा चाहिँ केही हदसम्म चाहिँ मलाई सहज भएको छ अहिले।
अह। भनेपछि त्यस्तो समय पनि आयो है, मतलब भनौँ न आफूले गरेको डिसिजनको लागि।
हुन्छ हुन्छ त्यो कामको हजुर हजुर च्यालेन्जेस त इभन अहिले पनि भइरहेको हुन्छ, यो त पछि पनि हुन्छ। यसलाई त हामीले त एउटा हुन्छ नि रेगुलर बेसमै लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भएर अनि त्यसपछि सामान कस्तो इक्विपमेन्ट राख्नुपर्ने रहेछ, अबको लाइफस्टाइल फिटनेसमा कस्तो खालको इक्विपमेन्ट्सहरू राख्नु। अब जस्तै हामीले वर्ल्डकै नम्बर 1 ब्रान्ड लाइफ फिटनेस होइन, तपाईँको प्रिको रिकारियन, हजुरको अब जस्तै रक भन्ने ब्रान्डहरू लिएर आएको छौँ। यो किन भनेर भन्दाखेरिमा कसै कसैले हल्ला बजारी कस्तो छ भने समूह ठुलो छ, राम्रो अन्टरप्रेनर्सहरूको ग्रुप छ, जति पनि इन्भेस्टमेन्ट गरेर पनि गर्न सक्छ भन्ने कुराहरू पनि यता कता सुनिन्छन्, तर त्यो होइन।
अह। उहुँ, अह, अह, अह,
यो विशुद्ध रूपमा हाम्रो अनुभवको कुरा हो, होइन।
ओके।
यो बायोमेकानिकल रिसर्चको आधारमा बनेका इक्विपमेन्ट्सहरू छ।
उहुँ,
विश्व बजारमा आज जति पनि तपाईँको ठुल्ठुलो स्पोर्ट्स पर्सनहरू भयो, ओलम्पिकमा तपाईँको 6वटा 7वटा गोल्ड मेडल लिएर आउनेदेखि लिएर, होइन, हस्पिटलमा चाहिँ रिहेबिलिटेसनमा चाहिँ युज गर्ने हुन्छ नि, आफ्टर सर्जरी रिहेबिलिटेसनमा जाने र त्योबाट चाहिँ ग्राउन्डमा फर्किने प्लेयर्सहरूको कुराहरूमा मात्रै नभइकन अर्को फिजियोथेरापीको कुराहरू, फिजियोको कुराहरू आउँछ।
उहुँ, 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 उहुँ,
सबै चिजलाई आत्मसात गरेर अब साँच्चीकै हामीले इन्टरनेसनल लेभलको अथवा त्यो मापदण्डलाई चाहिँ हामीले समात्न सक्ने चाहिँ फिटनेस सेन्टर बनाउने भनेको चाहिँ ठुलो अथवा स्पेस ठुलो भएर भनेर होइन क्या, त्यहाँ भएको प्रोफेसनल इक्विपमेन्ट्सले गर्दाखेरि हामीसँग भएको कति इक्विपमेन्ट्सहरू त तपाईँको 70 वर्षको, मैले भने उमेर समूहमा 75 वर्षसम्मको चाहिँ व्यक्तिहरूले युज गर्न सकिन्छ भन्ने कारण त्यो अति प्रोफेसनल मेडिकल रूपमा चाहिँ बायोमेकानिकल रिसर्चको आधारमा चाहिँ एप्रुभ भइसकेको है, सबै इन्जुरी कम बनाउने हिसाबले गर्दाखेरिमा चाहिँ र हाम्रा एथलेटिकहरू पनि भयो, एथलेटहरू पनि भयो, स्पोर्ट्स पर्सनालिटी प्लेयर्सहरू पनि बाहिर जाँदाखेरिमा चाहिँ बाहिरको अनुभवमा चाहिँ नयाँ नहोस्, स्वदेशभित्रै नै चाहिँ त्यो अनुभव गरेर चाहिँ एउटा पर्फर्मेन्सको हिसाबले आफूले अचिभ गर्ने टार्गेटको हिसाबले चाहिँ त्यसले चाहिँ होस् भन्ने हिसाबले चाहिँ हामीले बनाएको हो त्यो।
उहुँ, उहुँ, अह। अहिले एउटा न्यु छ, एडभान्स छ। अह, व्यक्तिहरूले चाहिँ ए ओके, सर्टिफाइड। अँ, ओके। उहुँ, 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 उहुँ। राइट राइट, फ्यामिलियर होस् भनेर चाहिँ। जस्तो त्यो छ नि, जस्तो अब पोखरा हुँदा त कतिपय अब प्लेयर्सहरू त मेन हब भनेको त काठमाडौँ हो नि त, होइन?
हजुर
अब त्यो लेभलको चाहिँ तपाईँले काठमाडौँमा पनि सुरुवात गर्ने चाहिँ सोच राख्नु भएको छ कि छैन?
छ, पक्कै पनि छौँ।
अह,
तर अहिलेको यो जुन किसिमको अहिले नेपालको हाम्रो यो अहिले गिर्दो यो अर्थतन्त्रको अहिले हाम्रोसँग जुन हिसाबमा हामीले अहिले भोगिरहेछौँ, अब त्यसमा पनि फेरि तपाईँले सुरुमा भन्नुभएको छ कि तपाईँलाई थाहा छैन, कोभिड पछिको
उहुँ, उहुँ, अह, कोभिड पछिको हो नि त यो।
होइन, पोस्ट कोभिड पछिको यो हाम्रो प्रोजेक्ट पऱ्यो, त्यो भएको कारणले गर्दाखेरिमा च्यालेन्जेस छ, सबै चिज छ।
अह, इन्भेस्टमेन्ट अह छ।
र त्यही च्यालेन्जेसलाई चाहिँ हामी सबैजना पार्टनर्सहरू, म आज फ्रन्ट लाइनमा म देखिएको, तर मेरो पर्दा पछाडि मलाई सपोर्ट गर्ने मेरा म बाहेकका अरू 3जना पार्टनर्सहरू चाहिँ होइन, हाम्रो अशोक मल्ल सर, हाम्रो केसी समूहबाट हाम्रो रोशनजी, किरणजी, प्रकाशजी, विश्व गौतमजी, अनि वान एन्ड ओन्ली हाम्रो जेम्स स्कुलको हाम्रो वरुण खड्का सर हुनुहुन्छ होइन, उहाँहरूको सपोर्टले म उभिनु पाएको छु अगाडि।
अह, पछाडि ब्याक सपोर्ट धेरै हुनुहुन्छ। अह, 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 है, you are so grateful to them.
हजुर, यस हजुर। अनि त्यो बाहेकको मेरो फ्यामिली फ्रेन्ड्स, तिकै लोकल साथीभाइहरू भयो, आद्याभित्रको टिम होइन
सो हामी एक्सपेक्ट गर्न सक्छौँ कि आविया क्लब जुन अहिले पोखरामा चाहिँ एउटा इन्टरनेसनल लेभलको क्लब, त्यो क्लब काठमाडौँमा पनि आउन सक्ने सम्भावना छ।
छ। त्यो त बजार व्यवस्थापनमा, बजार विस्तारको हिसाबमा त त्यो त अब जस्तै मैले एउटा के भन्ने, अब दुःख चाहिँ नभनौँ होइन, लाइफलाई जहिले पनि म एउटा प्रोसेसको रूपमा लिन्छु होइन।
त्यो तपाईँको फ्युचर प्लानमा छ। अह,
2006मा हामीले 3जना पार्टनरको रूपमा चाहिँ हामीले ज्यास्मिन खोलेको थियौँ।
हजुर। अहिले पनि तपाईँ 3जना कि 4जना?
कन्स्ट्रक्सन सुरु गर्नु अहिले हामी चार समूहमा छौँ।
4जना हुनुहुन्छ। ओके।
अनि त्यसमा गर्दाखेरिमा मेरो भिजन चाहिँ के थियो भने ज्यास्मिनलाई चाहिँ समय अनुकूल, त्यो बेला त त्यस्तो जिमहरू, फिटनेस, लाइफस्टाइल फिटनेसहरू त्यो लेभलको आइसकेका थिएन र आइसकेको पनि थिएन नि त।
त्यति अवेरनेस थिएन। अह, अह,
तर मेरो त्यो बेला नै भिजन के थियो भने अहिले गरेको जति पनि मेरो मेहनत छ हाम्रो त्यसलाई चाहिँ साकार बनाउने भनेको चाहिँ यसको ब्रान्चेसहरू भयो, पोखरामा एउटा होस्, विराटनगरमा, धरानमा होस्, किन रेपुटेसन एउटा हामीले डेभलप गरिसकेको थियौँ र बजारले पनि हामीलाई एउटा विश्वास, हामीले बजारको विश्वास जितिसकेको थियो।
अह, राइट। अह,
तर समय भन्ने कि के भन्ने त्यो मैले लागू गर्न सकिनँ। कोभिड पनि आयो त्यो बेला है, ठक्क 2019मा।
आयो। बट इन फ्युचरमा अब आवियाको चाहिँ हामीले अर्को ब्रान्च चाहिँ त्यसमा चाहिँ हामी आशावादी हुन सक्छौँ।
छ त्यो सोच त छ, त्यो चाहिँ एकदमै राम्रो सोच के छ भने के मैले भनिहालेँ नि, मैले अलिकति यो चिजमा चाहिँ अलिकति कस्तो हुन्छ, यस्तो कुराहरू आउनु साथै म अलिकति इमोसनल अग्रेसिभ पनि हुन्छु, चाहिन्छ पनि त्यो छ मेरो अब समूहमा मैले मेरो नेतृत्वमा मैले राम्रो पर्फर्मेन्स गरेको खण्डमा चाहिँ मेरैमा डिपेन्ड विश्वास त सबै चिजमा छ।
अह, अह, इमोसनल। अह, अह, ओके।
अनि त्यसबाहेकको अर्का मेरो टिम भनौँ न, मेरो पार्टनर्सहरूको टिमहरू पनि हुनुहुन्छ, गरेको खण्डमा चाहिँ निश्चय पनि हामी काठमाडौँ मात्रै नभइकन मफसलका अरू ठाउँहरूमा, हामी जस्तै अहिले मफसलमा बसिरहेको छौँ नि पोखरामा, जस्तै अरू सहरहरूमा पनि।
अह, अह, नेपालका मुख्य मुख्य सहरहरूमा। अह, अह,
फेरि यो त बढ्दो रूपमा छ यो बिजनेस त होइन। मैले भनिनँ अब इन्डस्ट्रीको रूपमा गइसकेको छौँ। त्यो भएको कारणले गर्दा निश्चय पनि हामी चाहिँ तयारी अवस्थामै छौँ भन्नु।
ओके निरजजी, thank you so much आइदिनु भयो र फिटनेस र वेलनेसको विषयमा र सँगसँगै आफ्नो अनुभवहरू पनि हामीसँग सेयर गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा जति पनि तपाईँले सपना देख्नु भएको छ वेलनेस र फिटनेसको इन्डस्ट्रीमा, त्यो सपनाहरू छिटै पुरा होस् र नेक्स्ट एपिसोडमा फेरि अझै धेरै कुराहरू गर्नेछौँ।
हजुर,
अहिलेको लागि पनि हामी बिदा हुन चाहन्छौँ। Thank you so much.
thank you so much सुषमाजी, तपाईँको यस्तो राम्रो लोकप्रिय कार्यक्रममा मलाई बोलाइदिनु भयो। मेरो केही अनुभवहरू, अब अनुभव त मान्छेले गर्दै जाने हो, नमरुन्जेलसम्मै गर्दै जाने हो। सानो अनुभव केही सिकेको जस्तो लाग्छ मलाई मेरो आफ्नो टाइममा। हो, त्यो चिज चाहिँ राम्रोसँग मेरो फेरि यसरी धेरै इन्टरभ्यू गरेर म त्यति हिँड्दै छैन, बानी पनि छैन, म एकदमै अब लजाएको त होइन, तर मेरो कमै छ यो।
हिँड्ने बानी छैन।
त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ अब मेरो यो यसरी टिभीमा चाहिँ यो पहिलो हुनसक्छ यो।
Oh wow, thank you so much.
Thank you so much, एउटा मलाई एउटा चान्स दिनुभयो, एउटा आफ्नो विचारहरू राखिदिनु भयो।
हस्,
तपाईँ लगायत सम्पूर्ण प्राइम टेलिभिजनको परिवारलाई thank you भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, धन्यवाद।
All right, आज हामीले कुराकानी गऱ्यौँ आव्या क्लबका फाउन्डर तथा एमडी र सँगसँगै उहाँ ज्यास्मिन फिटनेस एन्ड क्लब स्पाका उहाँ फाउन्डर तथा डिरेक्टर पनि हुनुहुन्थ्यो, फर्मर हुनुहुन्छ अहिले चाहिँ, र धेरै अनुभवहरू उहाँसँग छ र आज हामीले पहिलोचोटि उहाँको टेलिभिजन इन्टरभ्यू गर्ने मौका पनि पायौँ। कस्तो लाग्यो? अझ धेरै कुराहरू सेयर गर्ने हाम्रो भनौँ न इच्छा थियो, तर समयको कारणले गर्दाखेरि हामी एकदमै सर्ट एन्ड स्विटमा उहाँको कुराकानी राख्ने प्रयास गरेका छौँ। यहाँलाई कस्तो लाग्यो आजको इन्टरभ्यू? डेफिनेटली हामीलाई कमेन्ट गर्न नभुल्नुहोला हाम्रो युट्युब च्यानलमा। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफबाट म सुषमा लामा, निरोजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।